Let's see आजको राइड चाहिँ, आजको चाहिँ टार्गेट टेस्ट छ। अनि हिजो र अस्तिको पैसा हाल्दाखेरि है याङ्गोले मलाई। बाटो यत्रो छ, गाडी यत्रो यत्रो सुरसान हुन्छ त। याङ्गो चलाएपछि यतिको त गर्नै पर्यो। है, जाँटा, ओइ, जाँटा। ऊ, भन्ने अहिले। ठोक्यो छ नि त। Hello and good morning everyone. अनि अहिले चाहिँ लगभग 8 बज्न लाग्यो है। अनि म चाहिँ राइडमा निस्केको। Let's see आजको राइड चाहिँ, आजको चाहिँ टार्गेट टेस्ट छ। अनि हिजो र अस्तिको पैसा हाल्दाखेरि है याङ्गोले मलाई, खोइ किन होइन, दुई दिनको पैसा आएन। ए, हिजोको त जाउँ, आयो भने आयो, आएन भने त्यो पनि हालिदिएको हुँदैन है। यस्तै भयो भने फेरि याङ्गो अफिसमा जानुपर्ने अवस्था होला नि फेरि है, आन्दोलन गरेर। ल, केही छैन, अब हालिदिन्छ होला नि भन्ने कुरा हो। हिजो मेसेज त आएको थियो, त्यही नि अस्तिको त हालिदिनु पर्ने भन्ने कुरा हो है। ल, अब निस्कौँ, हेरौँ कति बजीसम्म पुरा हुन्छ। अनि आजको मौसम यस्तै छ पुरै। अनि या, let's go online है। सबैले माया गरिदिनु होला। ल, आजको ट्रिप कम्प्लिट भयो एउटा। कहाँ ट्रिप कम्प्लिट भयो? फर्स्ट ट्रिप। कति आएको रहेछ? 49 आएको रहेछ। अनलाइन गरिदिनु हुने? हस्। उठाऊँ है, सेकेन्ड ट्रिप यो चाहिँ 4 किलोमिटर। यतैबाट जाने होला नि है? घुमाउँछु ल। बस। डम्पलिङ भयो, डम्पलिङ, डम्पलिङ। हस्, हस्, धन्यवाद। डम्पलिङ हो, डम्पलिङ, गाइस, डम्पलिङ। सेकेन्ड ट्रिप है यो फेरि है। ल है गाइस, अहिले चाहिँ मर्निङ टाइममा चाहिँ के हुँदैछ भन्दा म्याक्सिमम् देखिरहेको छु एक्सिडेन्ट धेरै भएर है। अनि एउटा त्यो दुईवटा कुराहरू छ यसमा है। अब मेन त बाइकले नै राम्रो काम गर्दैन मर्निङ टाइममा है, पुलिस त राम्रोसँग हुँदैन, अनि पिकअप राम्रो लिँदैन, ल्याग खान्छ है। त्यही अनुसारले पनि ठोकिने चान्स धेरै छ। अनि ब्रेकिङ लाग्दैन शीतले गर्दाखेरि, पुरा बाहिर राख्नु छ भने आफ्नो बाइक है। जस्तो तपाईँले उस नि विचार नै गर्नु होला, बाइक धोएपछि एकछिन ब्रेक लाग्दैन, लगभग 15-20 मिनट लाग्दैन नि त ब्रेक मजाले। त्यस्तो हो हुन्छ है। त्यही हो, जाडोमा अलिकति बिस्तारै चलाउनु होला। अनि अघि भर्खरै माथि चक्रपथमा चाहिँ लास्टै एक्सिडेन्ट भयो बिचरा, त्यो पछाडि आन्टी बस्नु भएको रहेछ। अब छोरा, मामा, आमा छोरा होला बिचरा। दुध बाहिर पुरै पल्टियो नि एउटा पछाडि ट्याक्सीले हान्यो कि ठोक्यो कि के हो कि भयो, म ठ्याक्कै साइडमा थिएँ, तर मैले देखिनँ क्या, उतापट्टि थियो बाइक, यतापट्टि ट्याक्सी मेरो अगाडि। के भयो के भयो दुईजनाको बिचमा, अनि बाइक त बिजोग भएको छ है। त्यो सेफ राइड गर्नु होला, बिस्तारै चलाउनु होला जाडो महिनामा। गर्मी महिना जस्तो हात्ती लाग्दैन क्या जाडो महिनामा, चिसो हुन्छ नि त। अनि ब्रेकिङहरू युज गर्न सकिँदैन जाडो महिनामा है, भनेको जस्तो। ल, त्यही हो, अब मेरो साथी नै एकै साइड छ, हेर्नु कति बजी पुरा हुन्छ आज। हजुर हो? हजुर। के भन्नुभयो? भयो? यो फोर्थ ट्रिप है गाइस, फोर्थ ट्रिप, ए, फिफ्थ ट्रिप, फिफ्थ ट्रिप। पाँचै हो। ऊ, भन्ने अहिले। ठोक्यो छ नि त। तिमीले बिर्सने लाखै छ, तिमीले लाखै छ, जे हुन्। हेलो?
हजुर, लोकेसनमा आएको थिएँ म। हजुर हजुर, ल जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ। याङ्गो हिजोको टिप, मेरो टिपको पैसा हाल्दै मागडास मेरो आएन हिजो टिपको पैसा। फेरि म त गएर मागडास आन्दोलन गरिदिन्छु नि फेरि यहाँ। हिजोको टिपको पैसा आएन, टेस्ट टिपको आएन मेरो हिजो। 9 पैसामा हालेर पुरा गरेको, फेरि यस्तो गरिदिन्छु नि फेरि। ल
71 रुपियाँ भने हो।
ए हजुर हजुर, हो रहेछ, 71 रुपियाँ।
71 रुपियाँ भने।
हजुर, 71 सबै गरेर 100 रुपियाँ हुन्छ।
यहाँ बाबु 70 रुपियाँ छ पकाइ।
आमा, नयाँ नयाँ नोट छ त हौ। 10, 20, 30, 40, 50, 60, 70 रुपियाँ। आमा, कटकटै नोट छ त हौ आन्टी।
फोन भएन है।
ए सुकौँ न एकचोटि। बास्ना फरक छ कि यसको यो पैसाको है। म यो चाहिँ राख्छु है, यो चाहिँ म रुममा लगाएर राख्छु कि, यस्तो पैसा राखिराख्छु क्या नयाँ नयाँ नोटहरू चाहिँ म। अनि लाइक 20को भयो है, अनि 100कोहरू नयाँ नयाँ पायो भने राखिराख्ने हो क्या। म चाहिँ पर्समा हालिहालौँ, होइन भने भरे चलाइहाल्छ कि फेरि म चाहिँ। अहिले चाहिँ ठ्याक्कै 12 बज्यो है साथीहरू। अनि मेरो बाँकी 13 टिप, मैले 10 टिप चाहिँ हानी भएछु, अब 13 टिप बाँकी छ है। अनि अहिले चाहिँ म चाहिँ होमको त्यो डाइरेक्सन हालेर जाँदैछु। उताको पऱ्यो भने उतैको दिन्छ कि, उताको मान्छे भने उतै दिन्छ। त्यहाँ यहाँ तेल नि हाल्नुपर्ने छ सामाकोसी चोकमा है। ल अब अझ कतिखेर पुरा हुन्छ, छिटै पुरा हुन्छ होला सायद, पुरा त हुनुपर्ने के अरे है, 23को राखेको टार्गेट है। ल राख्ने भए त लगा तपाईँ हो, मैले फोन गरेँ गरेँ व्यस्त कि व्यस्त भन्छ।
म चाहिँ तपाईँलाई हानिरहेको छु।
ए म चाहिँ अनलाइनमा गरेको उठाउनु न फेरि। अनि
अनलाइन डाटा अफ गरेँ अनि अफलाइनमा हानिरहेको मैले हजुरलाई।
ए फेरि यहाँदेखि आउँ भन्ने नि फेरि यहाँ मारिहाल्छ बाइक राख्न। बस्न बस्न बस्न। अघि तपाईँले त्यहाँ देखेको थिएँ कि परबाट, अनि तपाईँ जस्तो लाग्दै थियो। अनि मै थिएँ म तपाईँको फोनमा ट्राई गर्दै, तपाईँ मेरो फोन ट्राई गर्दै, व्यस्त कि व्यस्त एकचोटि लागेन, कति 5 चोटि गरेँ होला मैले। हेलो, मैले चाहिँ 1:30 भयो। अनि मेरो ठ्याक्कै अब चाहिँ 10 टिप बाँकी छ है गाइस, 13 टिप भयो। खाजा नि खाएन, खाजा नि खानुपर्ने। अनि सक्नुहुन्छ यहाँ अझै 10 टिप बाँकी छ। Let's go, कति बजीसम्म सकिन्छ हेरौँ। ल यो नि 71 रहेछ, कहिलेको एक्सपायर देखाउँदैछ मेरोमा। अब 8 टिप, 8 टिप बाँकी, 8 टिप। हमको हमसे पंगा, ओ my God पंगा। याङ्गो चलाएपछि यतिको त गर्नै पर्यो, उठेर चलाउने ठाउँसम्म जानै पर्यो, नत्र त याङ्गोलाई टिप दिँदैन, बिल्कुल दिँदैन। बाटो पुरै बिजोग। अनि म चाहिँ उठेर चलाइरहेको छु है। है जाँठा, ओइ जाँठा, यस्तो अफरोड नि यार। योसँग चाहिँ मेरो 5 टिप बाँकी हुन्छ, 5 टिप है। यो सकेपछि चाहिँ अहिले ठ्याक्कै 4 बज्यो, अब ढिलो छ, आज टिपै पाउँदा पाएन है। टिप टाढा टाढाको पाइरह, 7 किलोमिटरको ल्याएर जानुपर्ने अवस्था छ यहाँ, नपाएर टिप गाइस गाह्रो छ नि, गाह्रो छ। ठ्याक्कै अब हाइवे निस्केर जानै त होला नि, हाइवे डाकुरा एकैछिनमा पुगिन्छ परसम्म त होइन। Let's go guys. अरे कति त उठ्दैन, जम्मा 63 त उठ्छ, सस्तै छ।
70 काट्नु न हुँदैन?
हस् हुन्छ,
छ भने 70 काट्नु, छैन भने
70 हुन्छ हामीसँग खुल्ला त।
Thank you.
ल हस्, ल धन्यवाद आफूलाई नै। ल ल बाँकी 2 टिप अब गाइस 5:30 भयो है अहिले टाइम। अनि किन ढिलो हुँदैछ भन्दाखेरि चाहिँ टिपै पाउँदैन है, अहिले चाहिँ खासै पाउँदैन कि त पायो भने टाढा टाढा पाउँदैछ याङ्गोमा है, त्यही भएर चाहिँ ढिलो हुन्छ आजकल टिप पुऱ्याउनु। त्यही नै केही छैन, अब टेस्ट टिप हालेको अब ठिकै हो, 6 बजीसम्म पुरा हुन्छ, भयो भने हुन्छ, 6:30 बजीसम्म पुरा भयो भने भयो, मलाई चाहिँ फरक परेन। ल अब जाउँ यहाँदेखि, यहाँ टिप लाग्दैन जस्तो लाग्यो, किनकि कुना हो नयाँ बस्ती, त्यही भएर बाहिर निस्क्यौँ यहाँदेखि है। 43 रुपियाँको राइट, 40, उही बल यार,
त्यही बल्यो।
50, 45 गर्ने, ल भयो है के, ल हस् ल आइट। अब लास्ट ट्रिप बाँकी गाइज, हेरौँ। अहिले म चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि थाहा छैन यार, एयरपोर्टको पछाडि हो यो होइन, एयरपोर्टको तल्लोपट्टि। ल अब टिप पाउँछ पाउँदैन भन्ने कुरा यहाँदेखि खासै पाउँदैन जस्तो लाग्छ है। जाउँ, अलिक नजिकको पाए त हुन्थ्यो। लास्ट टिप है। अब घरतिर जानु पनि टाढा छ घर याङ्गोमा है, इनड्राइभमा जानु पर्ला। अब एउटा टिप चाहिँ हान्न पाए हुन्थ्यो भनौँ यहीँ यतैबाट। ल हेरौँ न के हुन्छ। 6:10 भयो, मेरो चाहिँ राइड चाहिँ कम्प्लिट भइसक्यो याङ्गोको चाहिँ। अब इनड्राइभ आएर हानेर जा। हेलो हजुर, म लोकेसनमा आएको थिएँ। अँ म ए त्यो आगो टापिरहेको ठाउँमा म आइसकेको त त्यहाँ। ल ल ल, आजको राइड यस्तै छ केटा हो है। अब चाहिँ इनड्राइभ लिएर जानु लाग्यो मैले चाहिँ माथि है। ल आजको राइड सकियो, अब घर जाने यहाँदेखि। ए हस् हस्, thank you thank you. Hello, ल आजको राइड सकियो है। अनि म चाहिँ रुम आइसकेँ बाहिर चाहिँ, किनकि खासै छिटो आइसकेँ म, छिटै पुरा भयो अनि आउनु परेन, जाडो छ धेरै भएर गङ्गरा मऱ्यो भने। ल आजको ट्रिप चाहिँ पुरा भएको छ। अनि हाम्रो कमाइ त्यस्तै हो, सधैँ त्यस्तै त हुन्छ, 3000 बढी नै हुन्छ है जहिले। ल आजलाई चाहिँ यति नै भन्दै यो भिडियोलाई मेरा यहीँ एन्ड गर्न चाहन्छु। अनि फेरि भोलिको भिडियोमा भेट्नेछौँ है। ग्यास मेरो सक्यो। ल bye bye everyone, good night and see you tomorrow guys. हबीबी बोल्ती मेरे पब्लिक कत्तु खोल।